कति गाह्रो हुन्छ देख्नु पनि हजुरहरूले, चुन्नी लाउन सकिन्न। So hello guys, welcome back to my YouTube channel है। आज चाहिँ म केटी बन्न गइरहेको छु। केटी बनेर केटीको डेली लाइफ कस्तो हुन्छ, के के रियाक्ट गर्छन् केटीहरूले होइन, हल्का देखाउँछु म है त हजुरहरूले। आज चाहिँ यति साडी साडी लाउँदैन म, यही मात्र लगाउँछु है त। ल सुरुमा केटी बनिदिउँ। केटी बन्न कहाँ सजिलो छ र होइन, यस्तो लाउन कम त खसिहाल्छ एकैछिनमा खस्छ अहिले। कसरी हो आत्तरीमा लाउने मान्छे नभएर नि दिमाग खराब है, लाउने मान्छे कोही छैन। यत्तरी ल यति भएपछि केटी भइयो। अझै भइहालेन, अझै भइहालेन, अझै भइहालेन, एकछिन है। यत्तरी मुखै हरायो त। कहाँ गयो मुख? कता गयो, कता गयो मुख? मुखै देखिन्न त गाइज। ओए कता हरायो? गाह्रो छ केटा केटी बन्न, केटी बन्न सजिलो छैन। मेकअप सेकअप गर्नु पऱ्यो अझ होइन, साडी साडी लाउन कम गाह्रो छ मलाई। के अरे चुन्नी लाउन गाह्रो भएको छ, साडी लाउन कति गाह्रो हुन्छ होला है त। के हो त, आउँदैन त हौ, भेट्नै हुँदैन त हौ। There you go. अब चाहिँ भयो कि अझै भएन? टाउको कतातिर मुन्ट्यो फेरि। ल सो ओ my, म केटी भयो त। अब म सुरु गर्छु है त केटीको डे लाइफ। है यस्तो मेकअप गर्नु पऱ्यो। टिनिङ, को केटाको फोन आएछ फेरि? कसको फोन आएछ? कसको मेसेज आएछ? कोही को केटा हो यो? कति यहाँ ओए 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 के छ त? पदम खड्का छ त नाम त यार, पदम खड्का। को केटा हो यार? यसो बसौँ न त होइन, को केटा हो यार? अँ कति ह्यान्डसम ओए, कति ह्यान्डसम। ओए लभ पार्न पाइस् त, फलो गर्नु पऱ्यो। ओ फलो गरेपछि प्रभु, ओए फलो ब्याक दियो, फलो ब्याक दियो। सो हाई लेखौँ न है, हाई लेखिदिउँ न। कति ह्यान्डसम केटा रहेछ यार। हाई ए कति ह्यान्डसम हो, के गर्छ हेरौँ, लाज लाग्यो मलाई त। यो कपाल फेरि कस्तो नमिल्या, चुन्नी पनि नमिलेर दिमाग खराब हुन्छ यार। मिल्न है मलाई। ल हेर त यार, कपाल कता कता आयो? टिनिङ मेसेज आयो, मेसेज आयो। हेलो भन न रे ओए, भन न रे ओए। म देख्छु है, कहाँ मुखै देखिन्न कता। ल बल्ल भन न, सन्चै सन्चै हुनुहुन्छ? ओए के भन्छ हेर my guys, के भन्छ? कस्तो यो त फर्क्यो कि यार, तारे फोनै खस्यो। यो केटी बन्न जति गाह्रो केही पनि छैन। केटी मान्छेको जिन्दगी कति गाह्रो हुन्छ देख्नु पनि हजुरहरूले। चुन्नी लाउन सकिन्न, प्रगति के गर्ने, मुखै ढाकियो। आत्तरे अन्त दिमाग खराब भयो आत्तरे म त। टिनी फोन आयो, फोन आयो, मेसेज आयो, मेसेज आयो, मेसेज आयो। सन्चै छु, तपाईँलाई कस्तो छ भन्नुहोस् न अरे। मलाई पनि सन्चै छ। अनि के गर्दै हुनुहुन्छ त? खाना खानुभयो? हजुर कति ह्यान्डसम हुनुहुँदो रहेछ बाई the way. के भन्छ, के भन्छ यार, कति डर लागिरह मलाई त। ब्लक गरिदिने हो कि? टिनिङ। हो र, यस्तो ह्यान्डसम छु र म। खाना भयो नि, तपाईँको खाना भयो कि नै? तपाईँ झन् ब्युटिफुल हुनुहुन्छ अरे। हो र, म ब्युटिफुल छु, thank you so much. अनि कुन ठाउँदेखि हुनुहुन्छ हजुर? के भन्छ है हेर मै गाइज। तात्तारी चुन्नी खसे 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 खसे, दिमाग खराब। भेषपान लाएर बस्छु म त, भेषपान लाएर बस्छु अहिले। खसा खसे गर्छ चुन्नी यार, भेषपान लाएको नि बल्ल हुन्छ, भेषपान लगाउनु पर्छ क्या हो। यो कुर्ता र सर्ट लाउनु सकिन्न यार, खसा खसे गर्छ। टिनिङ मेसेज आयो, मेसेज आयो, मेसेज आयो। टिनिङ मेसेज आयो, चुन्नी खसा खसै गर्छ यार। कसरी हेरौँ त म, कसरी हेरौँ गाइज? ए म त भोजपुरको हो रे, भोजपुरको हुनुहुन्छ, हाल चाहिँ काठमाडौँ बस्छु। काठमाडौँको केटा हो पैसा त अनि दामी होला यार, पैसा त माया कसम। काठमाडौँ बस्छ भनेपछि त माया पैसै पैसा मालामाल हुने भयो। हो र, काठमाडौँ बस्नुहुन्छ अनि काठमाडौँमै घर छ कि कस्तो हो के हो भन्नुहोस् न प्लिज। के भन्छ यार, काठमाडौँमा घर भएको छ यस्तो मजा हुन्छ यार, पैसै पैसा यार, पट्टमपुर जसरी नि केटाहरूले त यार, माया कसम यार। काठमाडौँमा घर भएपछि त मालामाल, देशभरि मालामाल हुन्छ, म त मालामाल हुन्छु।
टिनिङ। काठमाडौँमै घर हो मेरो। अनि पहिला चाहिँ जन्मेको चाहिँ भोजपुरमा हो, काठमाडौँमै घर हो। ओए, मलाई माल हुने भयो पटाउनु त यार। अनि तपाईँलाई म कस्तो लाग्यो? के भन्छ हेरौँ न है, के भन्छ, के भन्छ? टिनिङ। हजुर एकदम राम्री हुनुहुन्छ। Thank you. अनि हजुरलाई म कस्तो लाग्यो अरे? हजुर पनि साह्रै ह्यान्डसम हुनुहुन्छ। बरु हजुरको इन्स्टाग्राम दिनुहोस् न मलाई। के भन्छ, के भन्छ? टिडिङ। ओके भइहाल्छ नि रे। अब इन्स्टाग्राममा फलो गरौँ है त। Follow back. Follow back गर्यो गाइस, फलो ब्याक गर्यो, फलो ब्याक गर्यो। हजुर सन्चै हुनुहुन्छ नि? अब हामी इन्स्टाग्राममा बोल्नुपर्छ है। यार, यति राम्रो ह्यान्डसम, पैसामा पैसा, काठमाडौँमा घर भएको केटा मिले त मेरो जिन्दगी मालामाल हुन्छ। वा वा, मालामाल हुने भयो। हस्, भइहाल्छ नि रे। अनि म हजुरलाई एउटा कुरा भनौँ? के भन्छ है त हेरौँ। टिनिङ। अँ, भन न रे। I love you by the way. के भन्छ हेरौँ है गाइस, के भन्छ, के भन्छ? काठमाडौँको केटा मालै माल भइने भयो, पैसा I love you too भने त। ओइ ओइ, केटा काठमाडौँको केटा अझै बहिनी, पैसा त पैसै पैसा हुन्छ नि फेरि। टिनिङ, म्यासेज आयो। ए हो र, I love you too by the way रे। लभ पर्यो, पैसै पैसा, पैसै पैसा। यस, काठमाडौँको केटासँग लभ पर्यो। चुन्नी खस्या खसै गरेर दिमाग खराब गर्यो मेरो त। चुन्नीले हैरान पार्यो मलाई, खस्या खसै गर्छ। अनि के गरौँ त म, दुःख त मलाई पनि छ नि। टिनिङ। अनि हजुर कता बस्नुहुन्छ अरे? म चाहिँ दाङमा बस्छु। अनि एउटा कुरा भनौँ तपाईँलाई, के हामी भेट्न सक्छौँ कि नाइ? के भन्छ हेरौँ त, भेट्न पाइयो त फेरि। पैसा माग्छु मा कसम, स्कुटी किन्ने भन्ने मैले त, मा कसम स्कुटी चाहियो मलाई त, प्लिज। हस् भइहाल्छ नि रे। यस! स्कुटी किन्ने नै भइयो, पैसा मागिन्छ। काठमाडौँको केटा, काठमाडौँको केटा, पैसा टन्नै छ, पैसा टन्नै। काठमाडौँको केटासँग बाइक किन्ने नै, स्कुटी किन्ने नै भइयो। यस! टिनिङ। कहिले भेट्ने भन्नुहोस् न बरु। के भनौँ, के भनौँ, के भनौँ? अर्को शनिबार आउँछु, अर्को शनिबार, अर्को शनिबार भेट्दा हुन्छ। हजुर फ्री हुनुहुन्छ कि नै? यदि हजुर फ्री हुनुहुन्छ भने अर्को शनिबार भेटौँ न है। के भन्छ, के भन्छ हेरौँ है, हेरौँ है, के भन्छ, के भन्छ हेरौँ। हस् भइहाल्छ नि, हजुर फ्री हो नि रे। म त फ्री हो नि, पैसा पाएपछि फ्री भइन्न त अनि काठमाडौँको केटा। बाई the way, हजुरको बुवा कता हुनुहुन्छ? अनि हजुरको काठमाडौँमा के कस्तो छ, कतिवटा घर छ भन्न मिल्छ र हजुर? के भन्छ हेर भाइ, के भन्छ? मेरो काठमाडौँमा त्यही दुईवटा घर छ, तीन तीन फ्ल्याटको छ अरे। वा, पैसै पैसा, पैसै पैसा। फेरि मेसेज गऱ्यो, Will you be my girlfriend? Of course, I want to be your girlfriend. Will you be my boyfriend? के भन्छ हेर भाइ गाइस, हेर भाइ के भन्छ। Of course, baby, I love you, see you रे। बोल न, बोल्नुहोस् न baby, I love you so much. किन सुत्ने बेला भइयो र? भए होला नि त, एकछिन बोलौँ। यस्तो मिल्छ भने बरु मलाई 5000 रुपियाँ हालिदिनुहोस् न है। के भन्छ, 5000 रुपियाँ हालिदिन्छ कि नै हेरौँ है। ए, 5000, 5000 चाहिएको हो?
हुन्छ, म हालिदिइहाल्छु नि। आइआमी भन त बरु। ल, म मेरो आइएमईको नम्बर माथि हालिदिन्छु। प्लिज 10, 5 मिल्छ भने 5000, मिल्दैन भने 10,000 हालिदिनुहोस् न बरु। यस, पैसा, आजै पैसा दिने पऱ्यो, झन् कति मालामाल हुने हो बिहे गरेपछि त। यस, यस, यस। चुन्नी फेरि खसे खसे गर्छ कि यो चुन्नी, चुन्नी खसे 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 खसे। ओके डियर, म हालिदिइहाल्छु है, 5 मिनट रुख है, 5 मिनट रे। Okay baby, love you so much. Yes, आज एउटा केटा पट्यो, पैसै पैसा, मालामाल भइयो, मालामाल भइयो गाइज, मालामाल। आज अब साथीहरूलाई भन्न पर्यो, ओइ केटी, ओइ मेरो साथी, आज मैले एउटा केटा पटाएँ नि। ए हो र, के भन्छ फेरि हो रे? हो त नि, आज काठमाडौँको केटा पटियो, अब त म मालामाल हुने भएँ। टिनिङ, के भन्छी? हँ, साँच्चै भनेको? मलाई पनि पटाइदेऊ न एउटा अरे। ए, नचाहिने कुरा नगर न त फेरि, भोलि पर्सि तेरो पनि पालो आउँछ के केटाले हेर्ने। आज बल्ल बल्ल एउटा केटा पट्टा छु। अब काठमाडौँको हो, तँलाई बरु म पोखरातिरको पट्टाउने कोसिस गरौँला है। पोखराको पनि राम्रो ह्यान्डसम ह्यान्डसम हुन्छन्, पैसा ह्यान्डसम भन्दा नि पैसा, ह्यान्डसम भन्दा पनि पैसावाला हुन्छन् क्या, पैसावाला। त्यही भएर पोखराको दिउँला है। यस, आफू त काठमाडौँको पट्यो, पैसै पैसा हुने भइयो, पैसै पैसा, पैसै पैसा हुने भइयो, पैसा ही पैसा, पैसा ही पैसा। अब के भन्ने होला त यार त्यसलाई? अब एक जोडी लेहेङ्गा किन्न पठाउनुपर्छ त्यसलाई यार। यसो मेसेज गरौँ न। हेलो बेबी, बिजी हो तपाईँ? के भन्छ है त? छैन नि बेबी, भन न, किन अरे? Baby, can I say one thing? यदि मिल्छ भने मलाई एउटा लेहेङ्गा किनिदिनुहोस् न प्लिज। अब तिज आउँदैछ कि लेहेङ्गा के भने साडी किनिदिँदा पनि हुन्छ है। Please, love you so much, किनिदिनुहुन्छ please? के भन्छ हेरौँ है, के भन्छ। पैसावाला त पैसावाला हो, तर के भन्छ है? अस्ति भर्खर 5000 मागेको थिएँ। हस् बेबी, भइहाल्छ नि, बरु तिमी भेट्न आऊ न यतैतिर, आज यसो कुराकानी गरौँ, डेटिङ बसौँ रे। Okay baby, love you so much. म 10 मिनटमा, म त भनेपछि कति लाग्छ भनेपछि मलाई कति लाग्छ अरे? म लगभग 30 मिनट्समा आउँछु है बेबी। बानेश्वरमा गएर बस है, म त्यहीँ आउँछु ल, धरहराको नजिक है। ल, के भन्छ? ओके बेबी रे। यस, आज लेहेङ्गा किन्ने भइयो, आज लेहेङ्गा किन्ने भइयो, मालामाल भइयो, पैसै पैसा, पैसै पैसा, पैसै पैसा। त्यही भएर केटी हो, यदि जिन्दगीमा पैसै पैसा कमाउन मन छ भने म जस्तो काठमाडौँ पोखराको केटा पट्टाऊ है, केटा पट्टाऊ, पैसै पैसा हुन्छ, पैसै पैसा। मबाट केही सिक है केटी हो, सिक, सिक। पैसा ही पैसा। देख्यौ नि, तिम्रो दिदी कति ट्यालेन्ट छि, ट्यालेन्ट। यसरी बनाउँछन् पैसा, ओके? बुझ्यौ नि? So thank you so much guys. कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो है त? केटीको क्यारिकेचर एउटा रमाइलोको लागि गरेको। यदि केही कुरा हजुरको जिन्दगीसँग मिलेखान खोज्यो भने चाहिँ मलाई माफ गर्नु होला है। Thank you so much guys. अनि don't forget to like and subscribe है त।
Promise that you'll catch me.